नेपालको संविधान जारी हुँदादेखि नै यसको विरोधमा मधेसवादी दलले आन्दोलनको घोषणा गरेको थियो। अहिलेसम्म मधेसवादी दलले संविधान संशोधनको आवाज पटक पटक उठाउँदै आएको छ, तर त्यसलाई गम्भीर रूपमा नलिएको सत्तारूढ नेकपाले अहिले भने संविधान संशोधनका लागि गृह कार्य थालेको छ। संविधान संशोधन मार्फत मधेसवादी दलका माग सम्बोधन हुने बताइए पनि यसबारे कुनै छलफल नभएको राष्ट्रिय जनता पार्टी राजपा अध्यक्ष मण्डलको भनाइ छ।
खोइ हामीले थाहै छैन के को लागि हो। हामीले जनताले उठाएको संविधान संशोधनको लागि हो कि उहाँको पार्टीको आन्तरिक समस्या समाधानको लागि संविधान संशोधन हो कि? र अहिले जुन सुनिएको तपाईँले जुन उठाउनुभयो, आफ्नो उहाँको पार्टीको आन्तरिक समस्या हलको लागि कसैलाई प्रधानमन्त्री बनाउनलाई संविधान संशोधनको औचित्य आवश्यकता हेर्नुभयो, योभन्दा ठुलो दुर्भाग्य के हुन्छ?
संविधान संशोधनकै लागि समाजवादी पार्टी सरकारमा गएको थियो, तर संविधान संशोधन नभएपछि सरकारबाट बाहिरिएको थियो। तर अहिले नेकपाले मधेसवादी दलको माग सम्बोधन गर्न संविधान संशोधनको कुरा गरे पनि त्यसप्रति राजपा सशङ्कित देखिन्छ।
संविधानको संशोधन भनेको कुनै एउटा पार्टीसँग सम्बन्धित हुँदैन र जनताको आकांक्षा के हो, जनताले चाहेको के हो र यो संविधानको स्वीकार्यतामाथि नै जुन प्रश्न छ त्यसलाई कसरी बढी से बढी स्वीकार्य बनाउने र कन्स्टिट्युसनल लेजिटिमेसी को रूप कसरी दिने भन्नेतिर चाहिँ जानुपर्छ।
नेकपाको यो कदमलाई कतिपयले वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने रणनीतिका रूपमा लिएका छन्। मधेसवादी दलको नाममा संविधान संशोधन गर्ने नेकपाको कदमप्रति कानुनका जानकारले आशंका गरेका छन्।
फेरि मधेसवादी दलहरूले संविधान संशोधनको प्रश्न माग्नु भएको छ, त्यो कुरा ठिक छ ठिक छैन त्यसको बारेमा बेपत्ता विवादहरू आफ्नो ठाउँमा छँदैछन् र त्यो कुरा नेकपालाई अहिले मात्रै थाहा भयो कि यो त उनीहरूले त 70 सालदेखि यो कुरा भनिरहेछन्, त्यतिखेर त उहाँले सम्बोधन गर्नु भएन। उपेन्द्र यादवहरू त्यही कुरा सम्बोधन भएन भनेर सरकारबाट अलग हुनुभयो। अहिले यो तपाईँले भनेको दुईटा कुरा चाहिँ बहानाका लागि जोडेको मात्रै हो।
प्रजातान्त्रिक व्यवस्थामा समान अधिकार हुन्छ। लोकतन्त्रमा व्यक्ति ठुलो वा सानो हुँदैन, तर कुनै व्यक्तिको निजी स्वार्थका लागि संविधान संशोधन गर्ने जस्ता कार्य गैर प्रजातान्त्रिक भएको राजनीतिक विश्लेषकको तर्क छ।
हेर्नुहोस्, यो बेमौसमी बाजा हो। कुनै व्यक्तिको राजनीतिक उत्कण्ठा, राजनीतिक तृष्णा पूर्ति गर्नको लागि संविधानलाई गलत रूपबाट प्रयोग गर्नु हुँदैन, जनमतलाई गलत रूपबाट प्रयोग गर्नु हुँदैन। जनताबाट पराजित भइसकेको व्यक्ति कमसेकम त्यो जनमतलाई पनि इज्जत राख्नका लागि आफूलाई अर्को बाटोबाट संसदमा प्रवेश गराउँछु, प्रधानमन्त्री बन्छु, मन्त्री बन्छु, यो सोच राख्नु आफैमा गैर प्रजातान्त्रिक सोच हो।
संविधानको मूल मर्म नै समानता हो, तर शक्तिशाली दलका नेताहरूको व्यक्तिगत स्वार्थ पूर्तिका लागि संविधान संशोधन गर्नु संविधानको मर्ममाथि खेलवाड गर्नु सरह नै हो। माउन्टेन टेलिभिजनका लागि पोलिटिकल ब्युरोको रिपोर्ट।
संविधानको संशोधन भनेको कुनै एउटा पार्टीसँग सम्बन्धित हुँदैन, त्यो तमाम जनतासँग सम्बन्धित हुन्छ र संविधान संशोधनको बारेमा मधेसी, थारू, आदिवासी जनजातिले सशक्त आन्दोलन गर्दै आएका छन्। त्यो अहिले पनि जारी नै छ कुनै न कुनै रूपमा। त्यसो भएको हुनाले मलाई चाहिँ के लाग्छ भने कि संविधान संशोधनको कुरा गर्दाखेरि ती सम्बन्धित जनसमुदायको प्रतिनिधित्व हुने गरी छलफल चाहिँ हुनुपर्छ र जनताको आकांक्षा के हो, जनताले चाहेको के हो र यो संविधानको स्वीकार्यतामाथि नै जुन प्रश्न छ त्यसलाई कसरी बढी से बढी स्वीकार्य बनाउने र कन्स्टिट्युसनल लेजिटिमेसी को रूप कसरी दिने भन्नेतिर चाहिँ जानुपर्छ। अहिले नेकपाले बनाएको कार्यदलको बारेमा हामीले सञ्चारबाट थाहा पाएका छौँ। त्यो एउटा पार्टीको मात्रै कार्यदल हो र अर्को कुरा चाहिँ के भने त्यो एउटा खास विषय र कुनै इन्टरेस्टलाई सम्बोधन गर्नको निमित्त बनाइएको जस्तो चाहिँ देखा पर्छ। हुनसक्छ त्यसभित्र अरू कुराहरू पनि होलान्, तर मलाई चाहिँ के लाग्छ भने कि संविधानको संशोधन गर्दाखेरि संविधानको संशोधनलाई अगाडि बढाउनका निमित्त सहमतिको वातावरण पनि बनाउनुपर्छ। त्यसमा नेकपा र प्रतिपक्षका पार्टीहरू जस्तै राजपा नेपाल, समाजवादी पार्टी र काङ्ग्रेससँग पनि सहकार्य गरेर त्यसबारेमा छलफल अगाडि बढाइयो भनेदेखि देशको निमित्त यो लाभकारी हुन्छ र देशको समस्याको समाधान हुन्छ। होइन, यो कार्यदलले हाम्रो पार्टीसँग कुनै सल्लाह गरेको, कुनै औपचारिक छलफल गरेको या भनौँ नेकपाले कुनै सल्लाह र छलफल गरेर यो कार्यदल गठन गरेको भन्ने चाहिँ छैन। यो नेकपाको आफ्नो आन्तरिक कार्यदल हो र हामीसँग यसको कुनै सम्बन्ध नै छैन। त्यसकारणले हाम्रो धारणा चाहिँ के छ भने यो संविधानमा संशोधन हुनुपर्छ र त्यो संशोधन जनताले चाहेको अनुसार हुनुपर्छ। मधेसी, थारू, आदिवासी, जनजाति, दलित, मुस्लिम जुन सीमान्तकृत समुदाय छ, पिछडिएका वर्गका जुन समुदाय छ, त्यसको मागलाई सम्बोधन गर्ने गरी हुनुपर्छ। त्यो हाम्रो पार्टीको धारणा पहिले पनि त्यही थियो र अहिले पनि हाम्रो त्यही धारणा छ।
पहिलो कुरा त नेकपालाई नेपाली जनताले प्रतिनिधि सभा, राष्ट्रिय सभा गरेर लगभग 2/3 मत दिएका छन् र उहाँहरूको सरकार छ। उहाँहरूले जुनसुकै विधेयक लग्नुभयो भने संसदबाट पारित हुने कुरा छ। अहिले नेकपालाई संविधान संशोधनको औचित्य र आवश्यकता किन पर्यो? उहाँहरूले संविधानको संशोधनको औचित्य र आवश्यकता हाम्रो तराई केन्द्रित राजनीतिक दलहरू, राजपा भन्नुहोस्, यिनीहरू महन्त ठाकुरजीहरूको पार्टी भन्नुहोस्, उहाँहरूले नागरिकताको बारेमा आफ्नो रिजर्भेसन्स राखेर संविधान संशोधनको माग अहिले होइन कि संविधान जारी हुनुभन्दा अगाडिदेखि नै 72 सालदेखि नै उहाँहरूले यो कुरा उठाउनु भएको छ। उहाँहरूको एउटा एजेन्डा छ। तर अहिले यो संविधानलाई नेपाली जनताको 90% बहुमत प्राप्त गरेर बनाएको संविधान लोकतान्त्रिक प्रजातान्त्रिक संविधान भनेर नथाक्ने राजनीतिक दलहरू अथवा नेकपा अहिले यो संविधानको संशोधनको औचित्य किन पर्यो? के आवश्यकता छ? के कारणले गर्दा संविधान संशोधन गर्ने? यस कारणले गर्दाखेरि जुन कारण उहाँहरूले अथवा सार्वजनिक रूपमा आम सञ्चारमा हामीले जे देखेका छौँ, एउटा कुनै मानिसलाई प्रधानमन्त्री बनाउनकै लागि तपाईँ संविधानको संशोधन गर्न जाँदै हुनुहुन्छ भने संविधानमा तपाईँले लेख्नु भएको छ, म आम सञ्चार मार्फत उहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु जागरुकताका साथ, नेपाली जनताको राजकीय सत्ता, नेपाली जनताको सम्प्रभु सत्ता, नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता प्रयोग गरेर 72 साल मङ्सिर 21 गते चुनाव लड्नु भएको होइन? अनि चुनाव लडेर नेपाली जनताको सम्प्रभुताले कसलाई किनारा लगायो, कसलाई पार्लियामेन्टमा पठायो, जगजाहेर छैन? अनि जनताले बनाएको संविधान भनेर घमण्ड गर्ने, जनताले मत नदिएर पटक पटक पराजित गरेको मान्छेलाई चोर बाटोबाट पार्लियामेन्टमा पुर्याएर तपाईँ प्रधानमन्त्रीको दावेदार बनाउने, यस्तै हुन्छ विधिको शासन? नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको सम्मान यसै गरेर हुन्छ?
खोइ हामीले थाहै छैन के को लागि हो। हामीले जनताले उठाएको संविधान संशोधनको लागि हो कि उहाँको पार्टीको आन्तरिक समस्या समाधानको लागि संविधान संशोधन हो कि? हेर्नुहोस्, करोडौँ जनता चाहिँ संविधान संशोधनको माग गरेको विगतमा त्यत्रो कठोर आन्दोलन भयो, सङ्घर्ष भयो, सैकडौँ मान्छे ज्यान गुमायो, 6-6 महिना कठोर सङ्घर्ष भयो, आन्दोलन भयो, संविधान संशोधनको लागि हो। तर आजसम्म औचित्य आवश्यकता देशको प्रधानमन्त्री ले बुझ्न सकेन। त्यो चाहिँ औचित्य आवश्यकता सम्झेर संविधान संशोधन गर्छु भनेर भनेको छैन। र अहिले जुन सुनिएको तपाईँले जुन उठाउनुभयो, आफ्नो उहाँको पार्टीको आन्तरिक समस्या हलको लागि कसैलाई प्रधानमन्त्री बनाउनलाई संविधान संशोधनको औचित्य आवश्यकता हेर्नुभयो, योभन्दा ठुलो दुर्भाग्य के हुन्छ? यो दुर्भाग्यपूर्ण अवस्था हो। त्यसैले त्यो तातो नसारो, त्यसबाट केही हुने होइन। जनताको समस्या समाधानको लागि पो संविधान संशोधन गर्ने हो। छैन, केही पनि पहल छैन, हामीले थाहा पनि छैन र त्यस्तो समितिको कुनै हाम्रो सरोकार पनि छैन। जुन समितिमा संशोधन कर्ता माग्ने पक्ष समाहित हुँदैन, त्यो समितिले पनि के काम गर्ला, त्यो हामीलाई थाहा पनि छैन र हामीहरू त्यो समिति बनाउँदा प्रतिनिधित्व पनि छैन, त्यसैले त्यसको कुनै सरोकार छैन हामीलाई। जनताको अधिकारको सवाल, जनताले उठाएका जुन सवालहरू छन्, संशोधनका सवालहरू, त्यसमा अगाडि बढ्यो भने, हामीसँग राय सल्लाह गरेर अगाडि बढ्यो भने, जनआकाङ्क्षा अनुसार संविधान संशोधन भयो भने त्यो त हाम्रो मागै हो नि त, त्यो त हामीले मागेकै हो नि त। त्यसैले त्यतातर्फ चाहिँ सरकार गइरहेको छैन, त्यतातर्फ जाओस् भन्ने हाम्रो माग हो, हाम्रो इच्छा हो। गएन भने हामी फेरि पनि सङ्घर्षमा जानुपर्ने बाध्यात्मक अवस्था आउँदैछ, त्यसको तयारी हामी गर्दैछौँ। यहाँ तपाईँको मिडियाले हामीलाई राजपालाई सरकारमा पठाउँदैछ। संविधान संशोधन नभएसम्म, सांसद रेशम चौधरीको रिहाई नभएसम्म, हाम्रा अन्य साथीहरू बन्दी छन्, बन्दी रिहाई नभएसम्म, मुद्दा फिर्ता नभएसम्म राजपा सरकारमा जाने कुरा सोच्नै सक्दैन। त्यो चाहिँ प्रष्ट भएर बुझ्नु पर्यो। र हामी आफ्ना जुन सवाल हो, यो देशको हिमाल पहाड तराई मधेसको मधेसी, दलित, जनजाति, मुस्लिम, थारू लगायतका जनताको अधिकारको सवाल हो, त्यसको लागि हामी फेरि पनि सङ्घर्षकै तयारी गर्दैछौँ।
हेर्नुहोस्, यो बेमौसमी बाजा हो। कुनै व्यक्तिको राजनीतिक उत्कण्ठा, राजनीतिक तृष्णा पूर्ति गर्नको लागि संविधानलाई गलत रूपबाट प्रयोग गर्नु हुँदैन, जनमतलाई गलत रूपबाट प्रयोग गर्नु हुँदैन। जनताबाट पराजित भइसकेको व्यक्ति कमसेकम त्यो जनमतलाई पनि इज्जत राख्नका लागि आफूलाई अर्को बाटोबाट संसदमा प्रवेश गराउँछु, प्रधानमन्त्री बन्छु, मन्त्री बन्छु, यो सोच राख्नु आफैमा गैर प्रजातान्त्रिक सोच हो। त्यही भएर कुनै व्यक्तिलाई केन्द्रमा राखेर यो व्यक्तिका लागि संविधान संशोधन गर्छु भन्ने सोच्नु यो पार्टीका लागि क्षतिका विषय हुन सक्छ। यो गठन भएको छ कि छैन म विश्वस्त छैन, तर यदि भएको छ भने यो दुई किसिमले गलत हो। पहिलो, जो व्यक्ति दुई दुई ठाउँबाट पराजित भएर पनि प्रधानमन्त्री भए त्यो व्यक्तिलाई सामेल गरेर यदि यस्ता खालका समिति बन्छ भने त्यो गलत हो। संविधान संशोधन हुनुपर्छ, तर त्यो देश र जनताको सामाजिक हितको लागि, सामूहिक हितको लागि, जसले सिङ्गो नेपालका लागि, सिङ्गो नेपालीका लागि सकारात्मक अर्थ दिन सक्ने गरी भविष्य केन्द्रित विषयवस्तुमा संविधान संशोधन हुनु ठिक हो। तर दलभित्रको झगडा, कसैको कुण्ठा, कसैको रिस वा कोही व्यक्तिलाई केन्द्रमा राखेर यदि संविधान संशोधन गराइन्छ भने यो कहीँ न कहीँ गएर राजनीतिक दुर्घटना निम्त्याउँछ। यसले जनताको बीचमा सामाजिक स्वीकृति गुमाउँछ दुवै पक्षको, एउटा जो चाहिँ समितिमा बस्छ उसको पनि, अर्को त्यो समितिले गरेका निर्णयबाट जो व्यक्ति लाभान्वित हुन्छ उनको पनि। समग्रमा भन्नुहुन्छ भने यदि तपाईँले भन्ने कुरा सही हो भने यो नेपाली राजनीतिमा ठुलो दुर्भाग्यको विषय हो। हेर्नुहोस्, मधेस केन्द्रित दलले त सत्तामा प्रवेश पाउनको लागि मात्रै संविधान सभाको विषय उठाउँछ, अर्थात् त्यो चाहिँ एउटा संविधान सभाको झुनझुना मात्रै बजाउँछ। उनीहरू आफै पनि प्रश्न छैन कि संविधानमा कहाँ कहाँ संशोधन गर्ने। अहिलेसम्म राजपाले वा समाजवादी पार्टीले दलीय रूपबाट बैठक गरेर, सामाजिक रूपबाट छलफल गरेर, सामुदायिक विषयमा के अरे विद्वानहरूलाई जम्मा गरेर संविधान किन संशोधन गर्ने, कहाँ कहाँ संशोधन गर्ने र त्यो संशोधन गर्दाखेरि हामीलाई के लाभ हुन्छ भन्ने कुराहरू प्रस्ताउन सकेको छैन। यो संविधानको कुन धाराले मधेसलाई अप्ठ्यारो पारेको र पहाडलाई स्वर्ग बनाएको भन्ने कुरा यी दुवै दलले भन्न सकेको स्थिति छैन। त्यही भएर नेपालको सन्दर्भमा संविधान संशोधनको विषयवस्तु भनेको मधेस केन्द्रित दलले सत्ता प्रवेशका लागि उठाउने एउटा झन्झट मात्र हो, त्यो मुद्दा पनि होइन, त्यो विषय पनि होइन।